नमस्कार, स्वागत छ विद्यार्थी भाइ बहिनीहरू हाम्रो आजको यस भर्चुअल शिक्षण कक्षामा। र आज हामी कक्षा 10 को अनिवार्य गणित विषयको घाताङ्क भन्ने पाठसँग सम्बन्धित केही समस्याहरू गर्नेछौँ। र हाम्रो योभन्दा अघिल्लो कक्षामा हामीले घाताङ्क भनेको के हो र घाताङ्कका साधारण नियमहरू के कस्ता छन् भन्ने कुरामा छलफल गरिसकेका छौँ। र ती नियमहरूको प्रयोग गरेर आज हामी केही समस्याहरू गर्न गइरहेका छौँ। र ती समस्याहरू चाहिँ तपाईहरूको गणित विषयको पाठ्यपुस्तक एक्सर्साइज 10.1 को क्वेसन्समा आधारित रहनेछ। त त्यही भएर तपाईहरूले चाहिँ आफ्नो पाठ्यपुस्तकबाट क्वेसन पनि हेर्न सक्नुहुनेछ। र हाम्रो ती क्वेसन्सहरूलाई चाहिँ हामीले गर्दाखेरि हामीले अब हाम्रो आजको पहिलो प्रश्न हामीले त्यसलाई यसरी गर्नेछौँ। र हाम्रो आजको पहिलो प्रश्न छ, मान पत्ता लगाउनुहोस्। र हाम्रो प्रश्न छ 8/27 1/3 minus 1/3 into 32 243 with the power 1/5। र यो क्वेसन तपाईहरूको पाठ्यपुस्तक अभ्यास 10.1 मा पनि छ र तपाईहरूले क्वेसन्स चाहिँ त्यहाँबाट नि हेर्न सक्नुहुनेछ। र अब हामीले यो क्वेसनलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने कुरामा एकछिन हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यहाँ चाहिँ प्रश्नमा देख्न सक्नुहुनेछ, यसमा हाम्रो 8/27 भनेर एउटा आधार छ जसको पावर चाहिँ, जसको घाताङ्क चाहिँ -1/3 छ। र त्यस्तै गरी हाम्रो अर्को आधार भनेको 32/243 छ जसको घाताङ्क चाहिँ 1/5 छ। र हामीले घाताङ्कको नियममा पढे अनुसार जब कुनै पनि दुईटा आधारहरू सेम हुन्छन् र बिचमा चाहिँ हाम्रो गुणनको सिम्बल हुन्छ भने त्यस्ता खालको नियम हामीले हेर्दाखेरि हामीले माथिको पावरहरूलाई हामीले जोड्न सक्छौँ। तर यो क्वेसनमा चाहिँ तपाईहरूले हेर्न सक्नुहुनेछ यो दुईटै आधारहरू सेम छैनन् र यसलाई हामीले चाहिँ एउटै खालका बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा एकछिन हेरौँ। हाम्रो पहिलो आधार भनेको 8 छ र 8 भनेको 2 को पावर क्युब हो। 2 लाई हामीले 3 चोटि गुणन गर्दाखेरि हाम्रो 8 भन्ने आन्सर आउँछ। र त्यस्तै गरी 27 भनेको 3 लाई हामीले 3 चोटि मल्टिप्लाई गर्दाखेरि भन्नाले 3 इन्टु 3 इन्टु 3 गर्दाखेरि हामीले हाम्रो 27 आन्सर आउँछ। र त्यस्तै गरी 32 भनेको 2 को पावर 2 को घाताङ्क 5 भयो भने हाम्रो 32 आन्सर आउँछ। र त्यस्तै गरी 243 भनेको 3 को पावर 5, 3 लाई हामीले 5 चोटि गुणन गर्दाखेरि हाम्रो 243 भनेर हाम्रो आन्सर आउँछ। र यस्तो गर्दाखेरि हामीले चाहिँ यो दुईटै क्वेसनको चाहिँ हामीले आधारहरू सेम बनाउन सक्दो रहेछौँ। र अब हामीले हेर्दाखेरि यसलाई हामीले यो 8 लाई हामीले 2 को घाताङ्क 3 र त्यस्तै गरी 27 लाई हामीले 3 को घाताङ्क 3 भनेर लेख्न सक्छौँ जसको होल पावर -1/3 छ। र त्यस्तै गरी 32 भनेको 2 को पावर 5 भनेर हामीले लेख्न सक्छौँ। र त्यस्तै गरी 243 लाई हामीले 3 को पावर 5 भनेर पनि लेख्न सक्छौँ र यसको होल पावर 1/5 भयो। र अर्को हामीले नियम के पढेका थियौँ भने कुनै पनि दुईटा आधारहरू छन् र ती दुईटा आधारहरू फरक फरक छन् र तिनीहरूको माझमा यो डिभिजनको सिम्बल छ अथवा भागको सिम्बल छ भने तिनीहरूका घाताङ्कहरू चाहिँ कमन छ भने त्यसलाई हामीले कमन घाताङ्कको रूपमा लेख्न सक्छौँ, साझा घाताङ्कको रूपमा। त्यही भएर यो दुईटा 3लाई मैले बाहिर एज अ कमन लेखेँ, मल्टिप्लाइड बाई यो -1/3 मैले लेखेँ। किन लेखेँ त? हामीले एउटा नियम पावर ल भन्नाले अथवा घाताङ्कको नियममा हामीले के पढेका थियौँ, कुनै पनि आधारको एउटा भन्दा धेरै घाताङ्कहरू हुन्छन् भने ती घाताङ्कहरूलाई हामीले गुणन गर्छौँ। र त्यो नियम अनुसार मैले यो पावर र यसलाई मैले मल्टिप्लाई गरिदिएँ। त्यस्तै गरी हाम्रो अर्को आधार भनेको 2/3 छ जसको साझा घाताङ्क भनेको 5 छ, त्यही भएर यो 5लाई मैले साझा भनेर लेखेँ र मल्टिप्लाइड बाई 1/5। अब यो 3 यो 3 यो क्यान्सल भयो र यो 5 र यो 5 पनि क्यान्सल भयो। अब हामीसँग बाँकी हातमा भनेको 2/3 जसको पावर -1 बाँकी रह्यो र त्यस्तै गरी अर्को भनेको 2/3 जसको पावर अथवा घाताङ्क 1 बाँकी रह्यो। अब विद्यार्थी भाइ बहिनीहरू तपाईँले हेर्न सक्नुहुनेछ यो 2/3 र यता पनि 2/3, यो दुवैवटाको आधारहरू एउटै छन् र बिचमा चाहिँ हाम्रो मल्टिप्लिकेसन सिम्बल छ भने हाम्रो घाताङ्कको पहिलो नियम अनुसार हामीले त्यसका घाताङ्कहरूलाई के गर्छौँ त? जोड्छौँ। त्यही भएर अब यसमा हामीले घाताङ्कको पहिलो नियम युज गर्दाखेरि -1 प्लस 1 हुन्छ र यसलाई हामीले 2/3 माइनस 1 र प्लस 1 यसको भ्यालु भनेको 0 हुन्छ। र हाम्रो अर्को एउटा हामीले नियम पढाएको थियौँ, त्यो नियममा हामीले के पढाएको थियौँ त, कुनै पनि आधारको घाताङ्क 0 हुन्छ भने त्यो घाताङ्क त्यस्तो खालको उसलाई चाहिँ हामीले इक्वल्स टु 1 भनेर लेख्न सक्छौँ। र यस गरी हामीले यो प्रश्नलाई चाहिँ समाधान गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई चाहिँ यो स्टेपमा आइपुगेपछि यो स्टेपलाई हामीले यसरी नगरिकन अर्को तरिकाले पनि हामीले यसलाई गर्न सक्छौँ र त्यो पनि करेक्ट स्टेप नै हुनेछ। र यति हामीले नगरिकन यही स्टेप हामीसँग बाँकी रह्यो, जस्तो कि 2/3 यसको नेगेटिभ पावर माइनस 1 इन्टु 2/3 यसको होल पावर 1 छ। र यसलाई हामीले चाहिँ हाम्रो घाताङ्कको पहिलो नियम युज नगरिकन हामीले अर्कै नियम पनि युज गरेर गर्न सक्छौँ। जस्तो कि हामीले के पढाएको थियौँ नियम अनुसार भने कुनै पनि आधारको घाताङ्क ऋणात्मक छ भने त्यसलाई हामीले धनात्मक पनि बनाउन सक्छौँ। र धनात्मक बनाएपछि यो बेस जुन छ हाम्रो यो ठ्याक्क रेसिप्रोकल हुन्छ, हर चाहिँ अंशमा जान्छ र अंश चाहिँ हाम्रो हरमा आउँछ। भन्नाले यो हाम्रो 3/2 हुन्छ, 3/2 को पावर 1 भयो, पोजिटिभ पावर भयो, इन्टु 2/3 यसलाई हामीले लेख्न सक्यौँ। र यो भनेको 3/2 को पावर 1 भनेको 3/2 एकचोटि लेख्ने हामीले यसलाई। र त्यस्तै गरी यो 2/3 को पावर 1 भनेको यो आधारलाई हामीले 2/3 भनेर एकचोटि लेख्न मिल्यो। त्यो भन्दाखेरि यसलाई हामीले अब काट्दाखेरि चाहिँ 3 1 are 3 1 are, यसको लास्टको आन्सर भनेको 1 नै आउँछ। भन्नाले यो क्वेसनलाई तपाईहरूले समाधान गर्दाखेरि यो स्टेपमा आइसकेपछि तपाईहरूले घाताङ्कको पहिलो नियम युज गरेर पनि यसलाई तपाईहरूले समाधान गर्न सक्नुहुनेछ, अथवा घाताङ्कको त मैले यसमा चाहिँ अर्को रुल युज गरेर गर्छु भनेर चाहिँ यो क्वेसनलाई यसरी गर्दाखेरि पनि हाम्रो आन्सर चाहिँ 1 नै आउँछ। भन्नाले दुवैवटा तरिका हाम्रो यसमा सही हुनेछ। र यो भयो हाम्रो आजको पहिलो प्रश्न। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी जाउँ आजको हाम्रो दोस्रो प्रश्नतर्फ, जुन हाम्रो प्रश्न छ तपाईहरूको पाठ्यपुस्तकमा पनि छ। तपाईहरूको पाठ्यपुस्तकको क्वेसन नम्बर 2 हेर्नुहोला, त्यसमा क्वेसन छ सरल गर्नुहोस्। र हाम्रो आजको दोस्रो क्वेसन भनेको सरल गर्नुहोस्। र हाम्रो यसमा क्वेसन छ, हाम्रो दोस्रो क्वेसन भनेको सरल गर्नुहोस्। र हाम्रो यसमा प्रश्न भनेको हाम्रो पहिलो प्रश्न छ number A, x with the power a minus b multiplied by y c minus b divided by x 2b minus a multiplied by y with the power c। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो प्रश्नलाई गर्दाखेरि अब हामीले पढिसकेका छौँ घाताङ्कका नियम। हामीले स्पेसली एउटै आधार भएकोलाई मात्रै हामीले घाताङ्क नियमहरू युज गर्न सक्छौँ। र तपाईहरूले यो क्वेसन हेर्नुभयो भने यसको अंशमा यसमा हाम्रो पहिलो आधार भनेको x छ र हाम्रो दोस्रो आधार भनेको y छ र बिचमा यसको मल्टिप्लिकेसन सिम्बल छ। र यसमा चाहिँ हामीले चाहिँ घाताङ्कको नियम प्रयोग गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हामीले पहिला अंशमा हेरौँ। अंशमा हामीले चाहिँ यो प्रश्नमा हामीले सिधै घाताङ्कको नियम प्रयोग गर्न मिल्दैन, किनकि घाताङ्कको नियम प्रयोग गर्नका लागि हाम्रो आधारहरू चाहिँ सेम हुनु पर्यो, तर यो केसमा चाहिँ हाम्रो आधारहरू सेम छैनन्। त्यस्तै गरी तपाईहरूले हरमा हेर्नुभयो भने हरको पनि पहिलो बीजीय पद चाहिँ x छ र त्यस्तै गरी अर्को पद भनेको y छ। भन्नाले यसमा अंश अंश र हर हरमा चाहिँ हामीले घाताङ्कको नियम प्रयोग गर्न सक्दैनौँ। तर हामीले चाहिँ अंश र हर एउटै क्वेसनको तपाईँले अंश र हर हेर्नुभयो भने यो पनि x छ, यो पनि x छ भन्नाले अनि बिचमा यो अपन भनेको यो हाम्रो भागको सिम्बल हो। र यसमा अब चाहिँ हामीले अंश र हरलाई चाहिँ घाताङ्क नियम प्रयोग गर्न मिल्यो। त्यस्तै गरी यतापट्टि y र y, यसको अंश y छ, तलको पनि अंश y छ र यो दुइटैको आधारहरू पनि एउटै छन् र यसमा पनि हामीले घाताङ्कको नियम चाहिँ युज गर्न मिल्यो। र यसलाई हामीले अब गर्नुपर्दा हामीले यसलाई कसरी गर्नेछौँ त? पहिला हाम्रो आधार भनेको x with the power a minus b, यसलाई हामीले छुट्याएर लेख्दाखेरि x 2b minus a भनेर लेख्न सक्यौँ। त्यस्तै गरी बिचमा मल्टिप्लिकेसनको सिम्बल छ, dot y c minus b र y upon divided by y with the power c छ। भन्नाले यसमा हामीले एउटै आधार भएका बीजीय पदलाई चाहिँ सँगै राखेर हेऱ्यौँ। अब यसरी हेर्दाखेरि यो अपन भनेको हामीलाई थाहा छ यो भागको सिम्बल हो र अब यसमा चाहिँ हामीले हाम्रो भागको दोस्रो नियम, हामीले जुन चाहिँ अस्ति पढाएको थियौँ भाग नियम, भाग नियममा हामीले के पढाएको थियौँ त? दुईटा आधारहरू सेम छन् र ती आधारहरूका घाताङ्कहरूलाई चाहिँ हामीले सब्ट्र्याक्ट गर्न सक्छौँ अथवा घटाउन सक्छौँ। अब हामी त्यही नियम प्रयोग गरेर अब यसलाई हामीले सल्भ गर्दाखेरि यो हाम्रो x with the power a minus b हो। यो डिभाइडको सिम्बल भएको भएर अब हामीले पावरहरूलाई माइनस गर्छौँ र यसको पावर भनेको 2b minus a हुने भयो। त्यस्तै गरी हाम्रो दोस्रो आधार भनेको y छ र यो y को पहिलो पावर भनेको अथवा घाताङ्क भनेको c minus b छ, c minus b र यो अपन y c छ भने यसलाई हामीले माइनस c भनेर लेख्न सक्यौँ। र अब यसलाई हामीले खोल्दाखेरि यो a minus b, यो माइनस साइन छ र यो ब्र्याकेटको यो दुईटा बीजीय पद चाहिँ ब्र्याकेटभित्र भएको भएर अब यो हामीले माइनस साइनले यसलाई हामीले गुणन गर्छौँ र यो यसमा हाम्रो प्लस सिम्बल भएको भएर माइनस इन्टु प्लस यो माइनस 2b भयो र यो माइनस माइनस यो प्लस a हुने भयो। र त्यस्तै गरी dot y c minus b minus c। अब यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि, सरलीकरण गर्दाखेरि यो a र यो a, यसको अगाडि पनि प्लस सिम्बल छ र यसको अगाडि पनि प्लस सिम्बल छ भन्नाले यो लाइक टर्म्स हो र a plus a गर्दाखेरि यो हाम्रो 2a हुने भयो। र त्यस्तै गरी यो पनि माइनस b minus 2b यो माइनस 3b हुने भयो। त्यस्तै गरी अब हाम्रो यो y c plus c र माइनस c cancel हुने भयो र हामीसँग बाँकी यहाँ यसमा इक्वल टु साइन छुट्टिएछ विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई हामीले गर्दाखेरि x 2a minus 3b dot यो y को पावर माइनस b हामीसँग बाँकी रह्यो। अब हामीले हाम्रो ऋणात्मक नियम अनुसार हामीले के पढाएको छौँ त? कुनै पनि आधारको घाताङ्क चाहिँ ऋणात्मक छ भने त्यसलाई हामीले धनात्मक बनाउनलाई त्यसलाई त्यो अंशमा छ भने त्यसलाई हामीले हरमा लान्छौँ र हरमा छ भने त्यसलाई हामीले अंशमा लैजाउँछौँ। र यो हाम्रो दोस्रो बीजीय पदको तपाईहरूले घाताङ्क हेर्नुभयो भने यसको घाताङ्क चाहिँ हाम्रो ऋणात्मक छ। अब यसलाई हामी धनात्मक बनाऊँ। कसरी बनाउने त? यसलाई हामीले धनात्मक x 2a minus 3b upon यो अहिले अंशमा छ, यसलाई हामीले अब हरमा लाँदाखेरि यसको घाताङ्क चाहिँ के हुने भयो त? पोजिटिभ हुने भयो। भन्नाले विद्यार्थी भाइ बहिनीहरू, यो अब हाम्रो यो प्रश्नको हामीले उत्तर हामीले गर्दाखेरि चाहिँ यसको लास्टमा यसको उत्तर आउने भनेको x with the power 2a minus 3b upon y with the power b भनेर यसलाई चाहिँ हाम्रो यसको अन्तिम उत्तर भनेर चाहिँ यसलाई हामीले लेख्न सक्यौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको तेस्रो प्रश्नमा जाउँ र त्यो तपाईँको आफ्नो पाठ्य पुस्तकमा पनि छ र हाम्रो तेस्रो प्रश्न पनि सरल गर्नुहोस् भन्ने टपिकमै छ र हामी अब यसको तेस्रो क्वेसनमा जान्छौँ र हाम्रो आजको तेस्रो क्वेसन छ B number 2 with the power n plus 1 plus 2n upon 3 into 2 with the power n plus 2 minus 5 into 2 with the power n। अब विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नलाई हामीले गर्नुभन्दा अगाडि तपाईहरूले अस्तिको क्लासको अलिकति एउटा सानो कुराहरू सम्झिनुहोला। तपाईहरूलाई मैले त्यो दिन के भनेको थिएँ भने कुनै पनि एउटा आधार छ र यस आधारको पावर सपोज एउटा n छ र अर्को पावर सपोज 2 छ भने यसलाई हामीले x n plus 2 भनेर लेख्न मिल्यो, किनकि यसको आधारहरू एउटै छन् र आधारहरू एउटै भएको र बिचमा चाहिँ गुणनको सिम्बल हुँदाखेरि हामीले माथिको घाताङ्कहरूलाई चाहिँ के गर्छौँ त? जोड्छौँ त, जोड्छौँ। अब तपाईहरूलाई चाहिँ अबको हाम्रो प्रश्न चाहिँ यसरी दिएको छ र यो प्रश्नलाई हामीले चाहिँ एक्सपान्ड गरेर लेख्दाखेरि यसलाई हामीले xn into x to the power 2 भनेर लेख्न मिल्यो। र त्यही भएर अबको जुन चाहिँ हाम्रो प्रश्न छ त्यो प्रश्नलाई चाहिँ हामीले एक्सपान्ड गरेर यसरी लेखेर चाहिँ त्यसलाई हामीले सल्भ गर्छौँ। र हाम्रो प्रश्न के छ? 2 with the power n plus 1 लाई हामीले 2n into 2 with the power 1 भनेर लेख्न मिल्यो, किनकि यो हाम्रो पहिलो नियममा पर्छ, जुन नियम चाहिँ हाम्रो गुणन नियम छ। र त्यस्तै गरी प्लस 2n, यसलाई हामीले जस्तोका त्यस्तै राख्छौँ। त्यस्तै गरी हामीले तरको हरको बीजीय पदलाई चाहिँ 2 with the power n plus 2 छ भने यसलाई हामीले 2n into 2 को पावर स्क्वायर भनेर पनि लेख्न सक्यौँ र minus 5 into 2 with the power n भनेर पनि लेख्यौँ। अब त्यस्तै गरी अब तपाईहरूले यो व्यञ्जक हेर्नुभयो भने तपाईहरूले के पाउनुहुनेछ, यहाँ 2n छ र त्यस्तै गरी यतापट्टि पनि 2n छ। अब यसलाई चाहिँ हामीले साझा लिँदाखेरि यसलाई हामीले कमन लियौँ र अब बाँकी भएको 2 with the power 1 भनेको यो हाम्रो 2 नै हुन्छ, किनकि 2लाई हामीले एकचोटि मात्रै मल्टिप्लाई गरेका छौँ। त्यस्तै गरी 2n यो अलरेडी कमन बाहिर आइसक्यो, अब यसमा बाँकी भएको टर्म भनेको 1, पद भनेको 1 बाँकी रहने भयो। त्यस्तै गरी अब हामीले हरमा हेर्दाखेरि 3 into 2 with the power n into 2 with the power 2 छ, minus 5 into 2 with the power n छ। अब यो बीजीय व्यञ्जनमा तपाईँहरूले के पाउनुहुन्छ हुनेछ भने यहाँ 2n छ, यहाँ पनि 2n छ, भन्नाले हामीले 2n यसमा कमन लिन सक्यौँ। त्यस्तै गरी अब यसमा बाँकी भएको टर्म्सहरू अथवा पदहरू हामीले लेख्दाखेरि 3 इन्टु यो बाँकी रह्यो, यो बाहिर आइसक्यो, यो एज अ कमन बाहिर आइसक्यो। अब बाँकी रहेको 3 इन्टु 2 को स्क्वायर, 2 को स्क्वायर भनेको 2लाई हामीले दुईचोटि मल्टिप्लाई गर्दाखेरि 2 को स्क्वायर 4 हुने भयो। त्यस्तै गरी माइनस यो 2 को पावर n यो बाहिर आइसकेको छ, अब यसमा बाँकी भएको टर्म भनेको 5 रह्यो। अब यसलाई हामीले हेर्दाखेरि माथि पनि 2 with the power n, तल पनि 2 with the power n, यो हाम्रो साझा भएको भएर यसलाई हामीले कट गऱ्यौँ। अब हाम्रो माथि बाँकी रह्यो 2 प्लस 1, यो हाम्रो 3 हुने भयो, डिभाइडेड बाई 3 4 are 12 minus यो 5, र यसलाई हामीले अब घटाउँदाखेरि 12 माइनस 5 यो हाम्रो 7 हुने भयो। भन्नाले यो प्रश्नलाई हामीले सल्भ गर्दाखेरि चाहिँ यसको आन्सर चाहिँ हाम्रो 3/7 छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पाठ्यपुस्तकमा यस्तै खालका अब नम्बर डीमा अर्को प्रश्न छ, त्यो प्रश्नलाई चाहिँ तपाईँहरूले आफै यसै गरी नै सल्भ गर्नको लागि ट्राई गर्नुहोला। र अब हामी हाम्रो आजको तेस्रो क्वेसनमा जान लाग्छौँ र हाम्रो तेस्रो क्वेसन के कस्तो छ बुकमा तपाईँहरू हेर्दै गर्नुहोला। अब हाम्रो आजको तेस्रो प्रश्न भनेको x with the power a upon x with the power b, यसको whole power a square plus ab plus b square into, त्यस्तै गरी हाम्रो x with the power b divided by x to the power c, यसको whole power b square plus bc plus c square, र त्यस्तै गरी यसको तेस्रो पद भनेको xc square plus ca plus a square। यो हाम्रो आजको तेस्रो प्रश्न छ र यो प्रश्न तपाईहरूले आफ्नो पाठ्यपुस्तक पनि देखिराख्नु भयो होला। र हाम्रो आजको यो प्रश्नलाई हामीले समाधान गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरू, हामीले फेरि पनि हाम्रो घाताङ्कको नियमतर्फ जाउँ र हाम्रो घाताङ्कको दोस्रो नियम, जसलाई हामीले डिभिजन ल अथवा भाग नियम पनि भनेका थियौँ, र त्यो नियमले के भन्छ त, कुनै पनि दुईटा भाग आधारहरू छन् र ती आधारहरू एउटै छन् र तिनीहरू डिभिजन सिम्बलले चाहिँ बाँडिएका छन् भने तिनीहरूका घाताङ्कहरूलाई चाहिँ हामीले के गर्छौँ त, सब्ट्र्याक्ट गर्छौँ। भन्नाले अब यसलाई हामीले लेख्दाखेरि x a minus b एउटा भयो र अर्को यसको आफैमा अर्को घाताङ्क भनेको a square plus ab plus b square हुने भयो। त्यस्तै गरी इन्टु हाम्रो दोस्रो छ, यो दुईटाको आधारहरू सेम छन् र बिचमा डिभिजनको सिम्बल छ भने यसको पावरलाई पनि हामीले के गर्छौँ त, घटाउँछौँ। सो यो बी माइनस सी हुने भयो र त्यस्तै गरी b square plus bc plus c square हुने भयो। र अब हामी हाम्रो अन्तिम पदमा जाउँ र हाम्रो अन्तिम पद पनि आधारहरू एउटै छन् र बिचमा चाहिँ हाम्रो डिभिजनको सिम्बल छ, यो अपोन भनेको डिभिजनको सिम्बल हो। त्यस्तो केसमा पनि हामीले घाताङ्कलाई चाहिँ के गर्छौँ त, सब्ट्र्याक्ट गर्छौँ र हाम्रो बाँकी भएको c square plus ca plus a square। यसरी चाहिँ हामीले हाम्रो तिनटै बीजीय पदलाई चाहिँ हामीले यसरी लेख्यौँ। अब यसपछि अब तपाईँहरूले सम्झिनु भयो होला, यो आधारको जुन चाहिँ हाम्रो घाताङ्क छ, यो घाताङ्क एउटा फर्मुलामा आइरहेछ, जसको हाम्रो फर्मुला के आइरहेछ त, a minus b a square plus ab plus b square, अनि यो भनेको हाम्रो a cube minus b क्युबको formula हो। अब त्यस्तै गरी दोस्रोमा हेर्दाखेरि यो हाम्रो B cube minus C क्युबको फर्मुलामा आइरहेछ। त्यस्तै गरी हाम्रो तेस्रो भनेको x C cube minus A cube भन्ने फर्मुलामा आइरहेछ। अब हामीले जहाँसम्म मिल्छ हामीले चाहिँ के ट्राई गर्नु पर्यो भने हाम्रो घाताङ्कहरूलाई चाहिँ हामीले फर्मुलामा लान मिल्छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले फर्मुलामा लगेर हाम्रो प्रश्नलाई सिम्प्लिफाई गर्नुभयो भने त्यो सजिलो हुन्छ। अब हाम्रो यसको अर्को स्टेपमा यो सबै आधारहरू एउटै छन्, एक्स एक्स एक्स, र बिचमा चाहिँ हाम्रो मल्टिप्लिकेसनको अथवा गुणनको सिम्बल छ। र यस्तो केसमा हामीले के गर्ने गरेका छौँ त विद्यार्थी भाइ बहिनीहरू, हामीले माथिको घाताङ्कलाई जोड्छौँ, जुन हाम्रो घाताङ्कको पहिलो नियम हो। र हाम्रो घाताङ्कको यसमा पहिलो नियम हामीले युज गर्दाखेरि यो a cube minus b cube plus b cube minus c cube plus c cube minus a cube भनेर हामीले यसलाई लेख्न सक्यौँ। र अब तपाईँहरूले लेख्न सक्नुहुनेछ यो a cube plus a cube minus a cube, यसलाई हामीले घटाउन सक्यौँ। Minus b cube plus b cube यो घट्यो। त्यस्तै गरी minus c cube plus c cube, यसरी हामीले यसलाई घटाउँदाखेरि लास्टमा यसको बाँकी रहने घाताङ्क भनेको शून्य हुन्छ। र कुनै पनि आधारको घाताङ्क शून्य भयो भने त्यसको भ्यालुलाई चाहिँ हामीले इक्वल्स टु 1 भनेर चाहिँ लेख्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नलाई चाहिँ हामीले घाताङ्कको नियम प्रयोग गरेर यसरी चाहिँ गर्न सक्नेछौँ। र तपाईँहरूले आफ्नो कपीमा पनि यो क्वेसनलाई तपाईँहरूले गरिराख्नु भयो होला। र अब हामी हाम्रो अर्को क्वेसनमा जान्छौँ। र हाम्रो अर्को क्वेसन छ अब हामी अब अर्को क्वेसनमा जान्छौँ। र अब हाम्रो अर्को क्वेसन छ x power 1 a minus b। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो क्वेसन तपाईँहरूको आफ्नो पाठ्यपुस्तकमा पनि देख्न सक्नुहुनेछ। र यसलाई हामीले गर्दाखेरि हाम्रो क्वेसन अब यसमा पनि हामीले अब घाताङ्क नियम प्रयोग गरेर नै गर्छौँ। र यो b minus a छ मल्टिप्लाइड बाई x को पावर 1 c minus a, यसको whole power 1 by c minus b छ। अब विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नलाई हामीले समाधान गर्दाखेरि हामीले के पढाएको छौँ भने कुनै पनि आधारको एउटा भन्दा धेरै घाताङ्क छ भने ती घाताङ्कहरूलाई हामीले के गर्न सक्छौँ त, मल्टिप्लाई अथवा गुणन गर्न सक्छौँ। र अब हामी त्यो गर्न गइरहेको छौँ। र यसको पावर x यो 1 a minus b multiplied by 1 a minus c भनेर यसलाई हामीले लेख्न सक्यौँ। त्यस्तै गरी हाम्रो अर्को आधार भनेको x नै छ, 1 by b minus c multiplied by 1 b minus a छ। र त्यस्तै गरी हाम्रो तेस्रो पद भनेको x 1 by c minus a into 1 by c minus b भनेर पनि यसलाई हामीले लेख्न सक्यौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यसमा के पायौँ भने हाम्रो जुन चाहिँ पहिलो घाताङ्क छ यो भनेको a minus b। हामीलाई थाहा छ हाम्रो इङ्ग्लिस अल्फाबेटको अर्डर अनुसार हाम्रो पहिला a त्यसपछि b आउँछ। त्यस्तै गरी a c यो यसको अर्डर मिल्या छ। अब यसको हाम्रो दोस्रो घाताङ्क हेर्दाखेरि हामीले b minus c यसको अर्डर पनि मिलिरहेछ। र त्यस्तै गरी अब हाम्रो अर्को घाताङ्क हेर्दाखेरि यो हाम्रो b minus a छ। अब यो b minus a र a minus b लाई हामीले अलिकति साइन चेन्ज गरेर यसलाई हामीले एउटै अर्डरमा ल्याउन सक्छौँ। त्यस्तै गरी हाम्रो अब तपाईँहरूले तेस्रो आधार हेर्नुभयो भने तेस्रो आधारको घाताङ्क भनेको c minus a छ, जसलाई हामीले हाम्रो पहिलो घाताङ्कमा a minus c छ र यो चाहिँ c minus a छ र यसलाई हामीले पनि a minus c भनेर ल्याउन सक्दो रहेछौँ। र त्यस्तै गरी हाम्रो अर्को लास्टको घाताङ्क भनेको c minus b छ, यसको अर्डर भनेको b minus c थियो र यसलाई पनि हामीले b minus c को अर्डरमा ल्याउन सक्छौँ। र यो अर्डरलाई हामीले कसरी मिलाउन सक्छौँ भन्ने कुरा तपाईँहरूलाई म यो एकछिन यहाँ रफमा देखाउँछु। पहिलो हाम्रो आधार भनेको यसमा हाम्रो घाताङ्क भनेको b minus a छ। अब यसमा हामीले माइनस कमन लियौँ भने यो हाम्रो a अगाडि आउँछ किनकि यो पोजिटिभ हुन्छ, यो अथवा धनात्मक हुन्छ र b मा हामीले लिएपछि हाम्रो यो a minus b भनेर हामीले यसलाई लेख्न सक्यौँ। भन्नाले b minus a लाई हामीले a minus b भनेर बनाउँदाखेरि चाहिँ हामीले चाहिँ यो यसलाई हामीले ऋणात्मक बनाएर चाहिँ लिन मिल्दो रहेछ। त्यस्तै गरी c minus a लाई पनि हामीले माइनस A minus C भनेर हामीले लिन सक्दो रहेछौँ। र त्यस्तै गरी c minus b लाई पनि हामीले b minus c बनाउनलाई चाहिँ हामीले माइनस कमन लिएर चाहिँ यसलाई लेख्न सक्दो रहेछौँ। र त्यसअनुसार अब यसलाई हामीले लेख्दाखेरि अब हाम्रो यो घाताङ्क कस्तो हुने भयो त? X, यसलाई हामीले 1 1 are 1 अनि तलको घाताङ्क भनेको a minus b र a minus c भनेर यसलाई हामीले लेख्न सक्यौँ। र त्यस्तै गरी अर्को आधारको घाताङ्क भनेको 1 अपन यो b minus c, यसको अर्डर b minus c छ, ठिकै छ, यसलाई हामीले चेन्ज गरेका छैनौँ। र b minus a लाई चाहिँ हामीले a minus b बनाउनलाई चाहिँ हामीले भर्खर छलफल गरे अनुसार यसमा हामीले माइनस कमन लिनुपर्ने हुन्छ र यो हाम्रो a minus b बनेर जान्छ। र त्यस्तै गरी हाम्रो तेस्रो आधारको घाताङ्क भनेको x c minus a छ र यो c minus a लाई हामीले a minus c बनाउनलाई हामीले के गर्नु पर्यो त? यसलाई हामीले माइनस कमन लिनु पर्यो भन्नाले यो हाम्रो a minus c भएर गयो। र त्यस्तै गरी यो c minus b छ, यसमा पनि हामीले माइनस कमन लिएपछि यो b minus c हुन्छ। र अब यसलाई हामीले हेर्दाखेरि x को power 1 by a minus b a minus c a minus c जस्तो छ, त्यसलाई फर्स्टकोलाई हामीले एज it is राखौँ, नो चेन्जेस। त्यसपछि त्यस्तै गरी x, यसलाई यो माइनस साइनलाई चाहिँ मैले अगाडिपट्टि ल्याएर लेखिदिएँ, minus c b minus c र यो a minus b हुने भयो। र त्यस्तै गरी x, यसलाई हामीले लेख्दाखेरि चाहिँ यो माइनस इन्टु बिचमा सबैको गुणनको सिम्बल छ र यो माइनस इन्टु माइनस यो प्लस हुने भयो र यसको a minus c र यो b minus c भयो। अब यो घाताङ्कलाई हामीले यसरी लेख्यौँ। अब यसपछि हामी अब हाम्रो घाताङ्कको पहिलो नियम प्रयोग गर्छौँ, जो त्यस नियमले के भन्छ, आधारहरू एउटै छन्, दुईटा भन्दा धेरै आधारहरू एउटै छन् र बिचमा गुणनको सिम्बल छ भने त्यस्ता खालका आधारहरूको घाताङ्कलाई हामीले जोड्छौँ। र त्यो नियम अनुसार अब हामीले हेर्दाखेरि यो हाम्रो x by a minus b a minus b भयो, प्लस छ 1 अपन यो minus b minus c a minus c भयो र त्यस्तै गरी प्लस यो 1 बाई a minus c र यो b minus c भएर गयो। भन्नाले आधार हाम्रो एउटै भयो र माथिको घाताङ्कहरूलाई चाहिँ हामीले जोड्दै गयौँ। अब यस्तो गर्दाखेरि हाम्रो यो x, अब यसपछि यसलाई हामीले एलसिएम लिएर यसलाई हामीले अब सिम्प्लिफाई गर्छौँ र त्यो गर्दाखेरि हाम्रो एलसिएम लिँदाखेरि विद्यार्थी भाइ बहिनी तपाईँहरूलाई थाहा होला, हामीले कमन फ्याक्टर्सहरूलाई चाहिँ लिन्छौँ। यो a minus b, यो a minus b, यो एउटा कमन आयो। त्यस्तै गरी a minus c, a minus c, यो दुईटा a minus सीबाट एउटा फ्याक्टर हामीले कमन लिन्छौँ a minus c। र त्यस्तै गरी b minus c, b minus c, यसबाट हामी एउटा b minus c लिएर यो तिनटाको हामीले एलसिएम यसरी लियौँ। अब एलसिएम लिएपछि अब हाम्रो पहिलो हर भनेको a minus b र a minus c छ र a minus b, a minus c, a minus b र a minus c। अब हाम्रो बाँकी भएको फ्याक्टर भनेको b minus c रह्यो र यो माथि गएर मल्टिप्लाई हुने भयो, यो b minus c plus, अब त्यस्तै गरी यो प्लस माइनस, अब बिचमा यहाँ माइनसको सिम्बल आउने भयो। र त्यस्तै गरी हाम्रो दोस्रो हरमा चाहिँ हाम्रो के छ, b minus c र a minus c, यो b minus c र a minus b भयो। अब बाँकी हाम्रो रहेको भनेको a minus c बाँकी रह्यो, यो हाम्रो a minus c बाँकी रहने भयो। र त्यस्तै गरी अब हाम्रो अन्तिम हरमा चाहिँ हामीले के पायौँ त, a minus c र b minus c हाम्रो फ्याक्टर छ र यो दुईटा हेर्दाखेरि a minus c, a minus c cancel भयो, b minus c, b minus c cancel भयो र हाम्रो बाँकी रहेको एलसिएम कति रह्यो त्यसमा, a minus b बाँकी रह्यो। अब यसलाई हामीले ओपन गर्दाखेरि यो x b minus c, यो माइनस a, यो माइनस माइनस प्लस c र यो प्लस a minus b हुने भयो। र यसरी गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यो दुईटा plus b minus b cancel हुने भयो, minus c plus c cancel हुने भयो र माइनस a र प्लस a पनि यो क्यान्सल हुने भयो र यो हाम्रो बाँकी भएको हाम्रो घाताङ्क भनेको यसमा हाम्रो 0 बाँकी रहने भयो। र कुनै पनि आधारको हाम्रो पावर चाहिँ 0 हुन्छ भने त्यसको भ्यालु चाहिँ इक्वल्स टु 1 भनेर चाहिँ हामीले लेख्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू यो प्रश्नलाई चाहिँ हामीले यसरी गर्न सक्छौँ। र यसमा हामीले पहिला के गर्यौँ त, यो a minus b, a minus c हाम्रो दुईटा घाताङ्कहरू थियो, यसमा b minus c, b minus a भनेर घाताङ्कहरू थियो र अगाडिपट्टि हाम्रो यो a minus b भएको भएर यसलाई पनि हामीले a minus b कसरी, b minus a लाई हामीले a minus b कसरी बनायौँ त? माइनस कमन लिएर बनायौँ, हैन? त्यस्तै गरी c minus a र c minus b थियो भने यसको अर्डरलाई हामीले चाहिँ अर्डरमा नै लेख्नका लागि चाहिँ a minus c मै ल्याउनका लागि चाहिँ हामीले c minus a लाई a minus c लेख्यौँ, माइनस कमन लिएर गऱ्यौँ। त्यस्तै गरी c minus b लाई चाहिँ हामीले b minus c minus common लिएर गऱ्यौँ र त्यसलाई यसरी गर्दाखेरि चाहिँ हाम्रो यो प्रश्नलाई चाहिँ हामीले यसरी गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो घाताङ्क पाठको तेस्रो नियममा थियो र यसरी हामीले यसलाई गर्दाखेरि चाहिँ यो प्रश्नलाई हामीले यसरी चाहिँ समाधान गर्न सक्यौँ। तपाईहरूले बोर्डमा राम्रोसँग हेर्नुहोला र आफ्नो कक्षामा आफ्नो कक्षा टिचरलाई पनि सोध्न सक्नुहुनेछ केही कुराहरू बुझ्नु सक्नु भएन भने। र अब हामी आजको हाम्रो अन्तिम प्रश्नमा जान्छौँ र जो हाम्रो अन्तिम प्रश्न के छ भन्ने कुरा तपाईहरूले बोर्ड आफ्नो पाठ्यपुस्तकमा पनि हेर्दै गर्नुहोला। र त्यो प्रश्नलाई गर्नलाई फेरि पनि हामी घाताङ्कको नियम र केही फर्मुलाहरू युज गर्नेछौँ र तपाईहरूले ती फर्मुलाहरूलाई पनि यसो सम्झिँदै गर्नुहोला। र हाम्रो आजको अन्तिम प्रश्न छ, हाम्रो प्रश्न छ x square minus 1 by y square with the whole power p into x minus y जसको होल पावर q minus p छ। त्यस्तै गरी y square minus 1 by x square यसको पावर q छ into y plus 1 by x यसको होल पावर चाहिँ p minus q छ। अब यो प्रश्नलाई हामीले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला हाम्रो एउटा फर्मुला छ जुन तपाईहरूले अहिले सम्झिनुपर्ने हुन्छ। हाम्रो फर्मुला छ a square minus b स्क्वायरलाई चाहिँ हामीले a plus b र a minus b भनेर लेख्न सक्छौँ र त्यो फर्मुला प्रयोग गरेर हाम्रो आजको यो पहिलो बीजीय अभिव्यञ्जकलाई हामीले सिम्प्लिफाई गर्छौँ र यो हाम्रो a square minus b स्क्वायरको फर्ममा छ र यो प्रश्नमा हाम्रो a भनेको तपाईँको x छ र b भनेको तपाईँको 1 बाई y छ। अब यसलाई हामीले फर्मुला युज गर्दाखेरि चाहिँ यो क्वेसन हाम्रो यसरी हुन्छ, x minus 1 by y x plus 1 by y यसको ओभरअल पावर चाहिँ तपाईसँग घाताङ्क चाहिँ p छ। त्यस्तै गरी इन्टु अब हाम्रो दोस्रो बीजीय अभिव्यञ्जकमा तपाईहरूले देख्न सक्नुहुनेछ हाम्रो यो क्वेसनमा हाम्रो बेस भनेको x minus 1 by y छ र जसको पावरलाई चाहिँ हामीले के गरिरहेछौँ त यहाँ सब्ट्र्याक्ट गरिरहेछौँ। र हामीले घाताङ्कको दोस्रो नियममा के पढाएको थियौँ, कुनै पनि आधारहरू एउटै छन् भने त्यसका घाताङ्कलाई चाहिँ हामीले माइनस गर्छौँ अथवा सब्ट्र्याक्ट गर्छौँ भने यो बीजीय अभिव्यञ्जकलाई चाहिँ हामीले यसरी पनि लेख्न मिल्यो, x minus 1 by y जसको पावर एउटा पावर q छ र यो अपन डिभिजनको फर्ममा छ किनकि यहाँ घाताङ्क के भइरहेछ त सब्ट्र्याक्ट भइरहेछ भन्नाले यो x minus y को पावर यसलाई हामीले p भनेर लेख्न सक्यौँ। त्यस्तै गरी डिभाइडेड बाई अब दोस्रोमा पनि हामीले त्यही सेम फर्मुला युज गर्छौँ र त्यो युज गर्दाखेरि यो हाम्रो y minus 1 by x त्यस्तै गरी y plus 1 by x यसलाई हामीले a plus b a minus b फर्मुलामा युज गरिरहेछौँ, यो q हुनु गयो र इन्टु यसमा पनि हामीले y plus 1 by x एउटा पावर p र यसमा पनि पावरहरू घटिरहेछ भन्नाले यसमा पनि हाम्रो आधारहरू चाहिँ के छन् त बिचमा यिनीहरूको डिभिजन सिम्बल छ भन्ने कुरा हामीले यसबाट बुझ्यौँ। अब यसलाई हामीले लेख्दाखेरि यसरी लेख्न सक्छौँ। अब यसलाई हामीले पावर, अब यसमा हामीले बेसहरूलाई चाहिँ आधारहरूलाई पावरको फर्ममा लेख्दाखेरि हाम्रो के हुने भयो त x minus 1 by y को पावर एउटा power p into x plus 1 by y को पावर पनि p into यो x minus y को power q by x minus y को पावर p। यसलाई हामीले माथिको अंशलाई चाहिँ हामीले यसरी लेख्न सक्यौँ। त्यस्तै गरी अपन यसलाई चाहिँ हामीले यो बेसको यो आधारको पावर पनि q हो र यो आधारको पावर पनि q हो, त्यही भएर यसलाई हामीले छुट्टा छुट्टै लेख्दाखेरि चाहिँ power q into y plus 1 by x को पावर पनि q into अब हाम्रो दोस्रो आधार भनेको y plus 1 by x को power p divided by 1 plus 1 by x को पावर q। अब हामी एउटै आधार र एउटै घाताङ्क भएको पदहरूलाई चाहिँ अब हामी घटाउँछौँ र यसमा हेर्दाखेरि यो जुन चाहिँ तपाईहरुको बीजीय अभिव्यञ्जक छ र यो जुन चाहिँ बीजीय अभिव्यञ्जक छ, यो दुईटाको आधार पनि सेम छ र यिनीहरूको घाताङ्कहरू पनि सेम छन् भने यसलाई हामीले यसरी काट्छौँ। र त्यस्तै गरी यो दुईटा आधारको र तिनीहरूको घाताङ्कहरू पनि सेम छ र यसलाई पनि हामीले यसरी काट्छौँ। र अब हामीसँग जे बाँकी रह्यो त्यसलाई अब हामी लेखौँ। अब यतापट्टि म गर्छु विद्यार्थी भाइ बहिनीहरू, हामीसँग बाँकी भनेको x plus 1 by y को पावर p multiplied by यहाँ के बाँकी रह्यो x minus 1 by q को पावर q divided by तल हामीसँग बाँकी भनेको y minus 1 by x को power q into y plus 1 by x को पावर p। अब यसलाई हामीले अझै पनि यसलाई हामीले सरलीकरण गर्दाखेरि तपाईहरुले के गर्नु सक्नुहुनेछ भने विद्यार्थी भाइ बहिनीहरू, अब यो दुईटा आधारहरूको घाताङ्कहरू चाहिँ एउटै छन्। अब त्यस्तो गर्दाखेरि अब हामीले के पढाएको थियौँ नियमअनुसार एउटै घाताङ्क भएको आधारहरूलाई चाहिँ हामीले सँगै मिलाएर लेख्न सक्छौँ भन्नाले यसको कमन पावर p लेख्न मिल्यो। त्यस्तै गरी x minus 1 by y divided by 1 minus x को कमन पावर q, यसको पनि पावर q, यसको पनि पावर q भन्दाखेरि यो दुईटा आधारहरूलाई चाहिँ हामीले एउटै ठाउँमा लेख्न सक्यौँ। र यसपछि हामीले यसलाई एलसिएम लिँदाखेरि यहाँ 1 यो के हुने भयो, यो xy plus 1 by y upon xy plus 1 by x यसको होल पावर p। त्यस्तै गरी इन्टु यसमा पनि हामीले एलसिएम लिँदाखेरि यो xy minus y divided by xy minus y by x whole power q। अब यसलाई हामीले यो भित्रको टर्मलाई यसलाई हामीले रेसिप्रोकल गर्दाखेरि यो y into x by xy plus 1 यसको ओभरअल पावर p भयो, यो एज it is रह्यो र यो डिभिजन सिम्बललाई हामीले उल्टाउँदाखेरि यो हर चाहिँ अंश बन्यो र अंश चाहिँ हर भएर आयो। र त्यस्तै गरी यतापट्टि पनि त्यही हुन्छ, xy minus y by y into x by xy minus 1 को होल पावर q। अब यसमा एउटै आधारलाई हामीले काट्छौँ, यो दुईटा क्यान्सल भयो र यो दुईटा पनि क्यान्सल भयो। अब हामीसँग बाँकी भनेको x by y जसको पावर p into यतापट्टि पनि बाँकी रह्यो x by y जसको घाताङ्क q। अब हामीले घाताङ्कको पहिलो नियममा के पढ्छौँ, आधारहरू एउटै छन् र बिचमा मल्टिप्लिकेसन सिम्बल छ भने x by y को आधार अब हामीले माथिको घाताङ्कलाई के गर्छौँ त जोड्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नलाई हामीले यसरी गर्न सक्नेछौँ र यसलाई तपाईहरुले राम्रोसँग हेर्नुहोला र केही समस्या भए पनि आफ्नो शिक्षकलाई पनि सोध्न सक्नुहुनेछ। र आज हामीले घाताङ्कका केही समस्या, घाताङ्कको नियमहरू प्रयोग गरेर केही समस्याहरू गऱ्यौँ र यो छलफलले तपाईहरुलाई पक्कै पनि धेरै धेरै नै आफ्नो अभ्यासलाई गर्नका लागि मद्दत पुर्यायो होला। र हाम्रो अबको आउँदो दिनहरूमा हामीले घाताङ्कको अरू थप समस्याहरू लिएर आउनेछौँ र आजको लागि यति नै। हवस् त, नमस्ते।